नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। साथीहरू, हजुरहरूले नरसिंह अवतार चलचित्र हेर्नुभयो कि हेर्नु भएको छैन? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई चलचित्र कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिनुहोला, ताकि चलचित्र नहेरेको दर्शकले हजुरहरूको कमेन्ट देखेर चलचित्र हेर्न हलमा जानुहुनेछ। साथीहरू, भोलि शुक्रबारबाट एउटा नयाँ चलचित्र जन्ते बाख्रो प्रदर्शनमा आउँदैछ। अब नरसिंह अवतार के घर के डेरा घर नम्बर 2 र उनको सुइटर चलचित्र के होलान् त? पहिला कुरा गरौँ साथीहरू नरसिंह अवतार चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, महानायक राजेश हमाल सरको 8 वर्षपछि कमब्याक भएको फिल्म नरसिंह अवतार अहिले हलमा ठिकठाकसँग चलिरहेको छ। विशेष गरेर दर्शकहरूले के भनिराख्नु भएको छ भन्दा महानायक राजेश हमाल सरको डाइहर्ट फ्यानहरू अहिले विदेशमा छन्, त्यसकारण पनि नरसिंह अवतार चलचित्र हेर्न पाएका छैनन्। साथीहरू, हजुरहरूले नरसिंह अवतार चलचित्र हेर्नु भएको छ कि छैन त? यदि हेर्नु भएको छैन भने आफ्नो नजिकैको सिनेमा हलमा गएर नरसिंह अवतार चलचित्र हेर्न सक्नुहुनेछ। चलचित्र एकदमै राम्रो बनेको छ। महानायक राजेश हमाल सरको कमब्याक खत्रै तरिकाले भएको छ। पुलिस अफिसरको भूमिकामा देखिनु भएको राजेश हमाल सर विभिन्न कारणले गर्दाखेरि पुलिसको भूमिका छोड्नु पर्ने हुन्छ र अन्य भूमिकामा चलचित्रमा देखिनु भएको छ। महानायक राजेश हमाल सरको अभिनयमा खोट लगाउन पर्ने ठाउँ कोही पनि देखिँदैन। फिल्ममा उहाँको डायलग, एक्टिङ, एक्सन सबै कुराहरू एकदमै बबाल देखिएको छ। महानायक राजेश हमाल सर 8 वर्षपछि नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक हुनुभएको छ। उहाँको फिल्मलाई हामी सबै दर्शक श्रोताहरूले माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। साथीहरू, हजुरहरूले नरसिंह अवतार फिल्म एक पटक भए पनि आफ्नो नजिकैको सिनेमा हलमा गएर हेरिदिनुहोला। महानायक राजेश हमाल सर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको महानायक हुनुहुन्छ। उहाँको फिल्म फ्लप भएको राम्रो हुँदैन। नरसिंह अवतार चलचित्रलाई हिट गराउनको लागि सबै दर्शक श्रोताहरूले सपोर्ट गर्नुपर्छ। फिल्मले अहिले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरिरहेको छ। अब फिल्म हिट हुनको लागि अझै केही समय सङ्घर्ष गर्नुपर्ने देखिएको छ। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको यस फिल्म नरसिंह अवतारको कथा पटकथा भने चन्द्र पन्तको रहेको छ। यस फिल्म नरसिंह अवतारको मुख्य भूमिकामा महानायक राजेश हमाल, राज कटुवाल, सरोज खनाल, सनिसा भट्टराई, अर्जुन श्रेष्ठ, निर शाह, नीति शाह, उषा खड्गी, प्रशान्त ताम्राकार, राजीव जङ बस्नेत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। महानायक राजेश हमाल सरसँगै बसेर फिल्म हेर्नको लागि पोखराका दर्शकहरू अहिले उर्लिएर हलमा गएको पाइएको छ। पोखराका दर्शकहरूले सपोर्ट गरेको जस्तै अब सबै ठाउँको नेपालभरिका दर्शकहरूले नरसिंह अवतार फिल्मलाई सपोर्ट गर्नुपर्छ। साथीहरू, यस फिल्म नरसिंह अवतारको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने एक हप्ता पार गर्दासम्म भने चलचित्रले 2 करोड 4 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको भनेर निर्माण पक्षले सार्वजनिक गरेका छन्। यसै गरी हिजो 13 दिन पार गर्दासम्म चलचित्र नरसिंह अवतारले 2 करोड 70 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरिसकेको प्रक्षेपण गरिएको छ। आज चलचित्र नरसिंह अवतारको 14 दिन चलिरहेको छ। आज बिहान मर्निङको सोमा 4 देखि 5% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा 10 देखि 12% सम्म अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको अकुपेन्सी करिब 20% सम्म रहन सक्ने देखिएको छ। त्यसैले साथीहरू, आज 14औं दिनको दिन चलचित्र नरसिंह अवतारले 10 देखि 12 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यदि महानायक राजेश हमाल सरको डाइहर्ट फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब कुरा गरौँ साथीहरू के घर के डेरा घर नम्बर 2 चलचित्रको आज 22औं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा।
दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरा घर नम्बर 2 को लेखन भने बुद्धिसागरले गर्नुभएको छ। यस सिनेमाको मुख्य भूमिकामा भने आर्यन सिग्देल, निश्चल बस्नेत, खगेन्द्र लामिछाने, केकी अधिकारी, उपासना सिंह ठकुरी, सिर्जना नापित, प्रकाश घिमिरे लगायतका थुप्रै कलाकारहरूलाई देख्न सकिनेछ। साथीहरू, यस फिल्मको भने निर्माण पक्षले बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन्, तर हामीलाई प्राप्त भएको जानकारी अनुसार भने हिजो 21औं दिनसम्ममा चलचित्रले 1 करोड 14 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। आज चलचित्रको 22औं दिन चलिरहेको छ। आजको दिन चलचित्रले 1 देखि 1.5 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ साथीहरू उनको सुइटर चलचित्रको आज 28औं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र उनको सुइटर लभ स्टोरी जनरमा आधारित रहेको छ। यस चलचित्रको मुख्य भूमिकामा भने विपिन कार्की, मेरुना मगर, विल्सन विक्रम राई, एलेक्स पारस, प्रेम सुब्बा, माउत्से गुरुङ, परीक्षा लिम्बू, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्मको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने 7 दिनमा 5 करोड 75 लाख, त्यसै गरी 14 दिनमा भने 8 करोड 10 लाख, यसै गरी 21 दिन पार गर्दासम्म चलचित्रले 10 करोड 5 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सफल भएको छ। हिजो 27औं दिन पार गर्दासम्म चलचित्र उनको सुइटरले 10 करोड 60 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। आज चलचित्रको 28औं दिन चलिरहेको छ। आज 28औं दिनको दिन चलचित्र उनको सुइटरले 8 देखि 10 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। साथीहरू, हजुरहरूले यी तीनवटा चलचित्रहरू नरसिंह अवतार, उनको सुइटर र के घर के डेरा घर नम्बर 2 मध्ये कुन चलचित्र हेर्नुभयो र कुन चलचित्र मन पर्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।